नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कांग्रेसले करिब 2 महिनासम्म केन्द्रीय समितिको बैठक सञ्चालन गर्यो र त्यसलाई टुङ्गो लगाएको छ। कांग्रेस प्रतिपक्षमा बसेको पनि देखिएन, सरकारको काम त राम्रो भएन, प्रतिपक्षको भूमिका पनि राम्रो भएन भनेर साह्रै धेरै आलोचना भइरहेको बेलामा 2 महिना लगाएर उसले केन्द्रीय समितिको बैठक मार्फत आफूलाई कसरी प्रस्तुत गर्ने निदो गर्यो। त आज हामी यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला नेपाली कांग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरे हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
तपाईँहरूको त्यो केन्द्रीय समितिको बैठक पहिले पहिले चर्चा चल्थ्यो कम्युनिस्ट पार्टीमा चाहिँ साह्रै लामो बैठक छलफल हुन्छ भनेर, अचेल असाध्यै फुर्सद हुनुभएछ क्यारे तपाईँहरूको पनि 2 महिना 3 महिना बैठक चल्न थाल्यो, त्यही हो?
होइन, यस्तो हो, यो बैठक असार 22 गतेबाट सुरु भएको, 17 गते भदौ 17 गते टुङ्गिएको छ, झन्डै 2 महिना हुन लाग्यो। तर बैठक चाहिँ जम्मा 16 दिन चलेको हो। 14वटा एजेन्डाहरू थिए जसमा बैठक 16 दिन सम्म सञ्चालित भयो। अब
भनेको महिनाको हिसाबले चाहिँ धेरै
हामी 85 जना धेरै भयो, तर के छ भने बिचबिचमा स्थगितहरू भए।
बिचबिचमा यस्तो
अब यो संसदीय भूमिकाका कुराहरूले, अन्य कुराहरूले पनि
त्यो भूमिकाको बारेमा चाहिँ बाहिर जुन चर्चा हुन्छ नि, कांग्रेस प्रतिपक्षको रूपमा पनि देखिएन, न संसदमा देखियो न सडकमा देखियो। कस्तो तपाईँहरूलाई त सत्ता पक्षले पनि आलोचना गरेर सुन्छु म त, अरूले त अरूले।
यस्तो प्रकाशजी, हाम्रो देशमा एउटा विचित्र किसिमको मानसिकता तयार भयो। हामीले तयार गऱ्यौँ, पोलिटिसियनहरूले पनि तयार गऱ्यौँ। जब मैले बारम्बार भन्ने गर्छु, 48 सालमा जब पहिलो निर्वाचित सरकार आयो, विपक्षमा के अरे सरकारमा गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो, कङ्ग्रेस सरकारमा आयो, विपक्षमा एमाले। 29 दिनको दिन प्रतिपक्षले यो सरकार नै ढालिदिन्छु भनेर आन्दोलन सुरु गर्यो। यत्रो ठुलो सशक्त मात्रै होइन, सशक्त त भन्न मिलेन, अत्यन्तै ठुलो हिंसात्मक किसिमको आन्दोलन सुरुवात गरिदियो। आम नेपाली जनताको मनस्थितिमा के पर्यो भने वास्तवमा प्रतिपक्षको भूमिका भने त यही रहेछ क्यारे भन्ने जस्तो पर्यो। त्यो मात्रै बुझाइ फरक पर्यो। हामीले नै बुझायौँ त्यसलाई, अरूलाई दोष, जनतालाई दोष दिन्न म, हामीले यो ढङ्गको बुझायौँ। तर त्यो होइन नि, सरकार निर्वाचित छ, उसँग पिपुलको म्यान्डेट छ, जनताको जनमत छ, त्यो एउटा निश्चित अवधिको लागि ऊ निर्वाचित भएर आएको छ, त्यो अवधिभरि उसले काम गर्न पाउनुपर्छ र उसले गरेका गलत क्रियाकलापहरू, कमी कमजोरीहरूलाई करेक्सन गर भनेर भन्ने, अर्थात् औँल्याउने, त्यसलाई सुसूचित गर्ने, जनतामा पुर्याउने काम प्रतिपक्षको। त्यति हो प्रतिपक्षको। त्यो संसदबाट हुन्छ, सडकबाट हुन्छ र तपाईँहरू जस्तो सञ्चार माध्यमकोबाट हुन्छ। त्यसमा काम गरिरहेको छ।
अहिले तपाईँहरू चाहिँ शालीन प्रतिपक्ष हो कि निष्क्रिय प्रतिपक्ष हो?
यसलाई हामी लोकतान्त्रिक डेमोक्रेटिक अपोजिसन भनेर बुझ्न पर्यो। हेर्नुहोस् तपाईँ, अब हामी कहाँ चाहिँ के भने
नै जनताले त्यसरी बुझ्छ, तपाईँले एकदम त्यस्तो डेमोक्रेटिक अपोजिसनहरू बुझ्छ,
बुझाउनै पर्यो, बुझाउनै पर्यो।
तर तपाईँहरूसँग खोजेको त
लोकतन्त्र जीवित राख्ने हो भने कम्युनिस्टहरूकै स्वभाव बोकेर, हिजोका पञ्चहरूकै पञ्चायतकै स्वभाव बोकेर, निरङ्कुश राजतन्त्रको स्वभाव र कम्युनिस्टहरूको स्वभाव बोकेर लोकतन्त्र जोगिन्छ? लोकतन्त्र जोगाउने हो भने त तपाईँले यो बाटोमा जनतालाई लानै पर्यो। यो यहाँबाट त्यो यो त्यो जोनबाट, त्यो क्षेत्रबाट निकालेर जनतालाई लोकतन्त्रको मार्गमा हिँडाउनै पर्यो। त्यो चेतना चाहिँ दिनै पर्यो।
त्यो कम्युनिस्टहरूको सोच बोकेर लोकतन्त्र जोगिँदैन भन्ने ठाउँमा पुगेकै हो तपाईँहरू?
कसरी जोगिन्छ?
अनि
दुनियाँमा कम्युनिस्ट र लोकतन्त्र भनेको ठ्याक्कै उल्टो कुरा हो, ठ्याक्कै उल्टो।
मेल खाँदैन।
दुनियाँमा तपाईँ एउटा कुरा हेर्नु होला प्रकाशजी, तपाईँहरू जस्तो सञ्चार माध्यममा लागेका मान्छेहरूकोले ठुलो अध्ययन राख्नुहुन्छ, हामीलाई भन्दा ठुलो अध्ययन छ। तपाईँले एउटा कुरा हेर्नु भएको छ, दुनियाँमा 5000 मान्छे मारेर 5000 मान्छेको लासमाथि टेकेर राज्य गर्ने राजा कतिवटा इतिहासमा पढ्नु भएको छ? मैले आजसम्म पढाएँ छैन। राजा जो परम्परागत राजतन्त्र छ एउटा, दुनियाँमा 5 लाख मान्छे नमारिकन शासन गर्ने कुनै कम्युनिस्ट पढ्नु भएको छ तपाईँले दुनियाँमा? आजसम्म केही अवशेषहरू कम्युनिस्टका जो बाँकी छन्, नर्थ कोरियादेखि लिएर तपाईँलाई क्युबादेखि लिएर केही अवशेषहरू बाँकी छन्, तिनको मानव स्वतन्त्रताको, मानव मूल्यको अवस्था तपाईँले हेर्नु भएको होला। त्यसले गर्दाखेरि उनीहरू बिल्कुल विपरीत हुन्। तर नेपालका कम्युनिस्टहरू अब हामी लोकतन्त्रलाई मान्छौँ, अब हामी लोकतान्त्रिक विचारलाई स्वीकार गर्छौँ, हामी पनि यो आन्दोलनमा सरिक हुन्छौँ भनेर रसियन युनियन टुटेपछि, युगोस्लाभिया टुक्रिएपछि, रसियन युनियन टुटेर जब रुस पनि प्रजातन्त्रको मार्गमा आइसकेपछि अनि उहाँहरूले आफूलाई बदल्नु भएको, म उहाँहरूलाई स्वागत गर्छु।
होइन, यो
तर उहाँहरूले जीवनको एउटा ठुलो हिस्सा चाहिँ केमा बिताउनु भयो भने त्यही नियन्त्रित राज्य व्यवस्थाको पक्षमा बिताउनु भएको छ।
हिंसामा आज
स्वतन्त्रता उहाँहरूको लागि अहिले पनि असजिलो छ।
यो चाहिँ होइन,
सैद्धान्तिक रूपमा स्वीकार गर्नुभयो होला, उहाँहरूको सैद्धान्तिक स्वीकारोक्तिप्रति मेरो कतै अविश्वास छैन।
यो चाहिँ नेपालको कम्युनिस्ट पार्टीहरूमा लागू हुन्छ कि हुँदैन यो नियम?
त्यही त सैद्धान्त उहाँहरूले लामो जीवनको कालखण्ड, केपी ओलीले 14 वर्ष जेल बस्नुभयो, के का लागि बस्नुभयो भन्दाखेरि लोकतन्त्रको लागि बस्नुभयो।
हो, लोकतन्त्रको लागि
तपाईँले त्यही बुझ्नु भएको छ।
उहाँले त्यही भन्नु
झापा आन्दोलन लोकतन्त्रको लागि भएको थियो, के को लागि भएको थियो त भन्नुहोस् त?
के को लागि थियो तपाईँ भन्नुहोस् त।
तपाईँको माओइस्ट मुभमेन्ट जुन चारु मुजुमदारले भारतमा सञ्चालन गरेको जुन मुभमेन्ट थियो, त्यही नक्सलवादी मुभमेन्ट, त्यसैबाट प्रभावित भएर तपाईँलाई झापा मुभमेन्ट भएको होइन। त्यसैमा व्यक्ति हत्या, वर्ग शत्रु सफाया गर्ने नाउँमा व्यक्ति हत्या गरेर उनलाई हत्याको आरोपमा 13 क अनुसारको सजाय भोगेर उनी जेलमा बसेका होइन, राजनीतिक अपराधमा जेल बसेका हुन्, राजनीतिक बन्दीको रूपमा जेल बसेका हुन्, होइन नि। किनभने म उनलाई आलोचना गरेको होइन आजको दिनमा। मैले के भने उहाँहरूको हिजो एउटा मान्यता थियो, उहाँहरू पछि बदलिएर आउनुभयो, तर मान्छेको स्वभाव बदलिँदैन।
भनेको उहाँहरू सुरुदेखि नै लोकतन्त्रप्रति या प्रजातन्त्रप्रति निष्ठावान भएर त्यसप्रति क्रियाशील भएर सङ्घर्ष गरेको होइन, त्यो तपाईँ मान्न तयार हुनुहुन्न।
हेर्नुहोस्, मैले मान्ने कि नमान्ने के कुरा, तपाईँ आफै हो कि होइन तपाईँ आफै भन्नुहोस्। राधाकृष्ण मैनालीले जेल बस्नुभयो 14-15 वर्ष, मोहनचन्द्र अधिकारी जेल बस्नुभएको छ, केपी ओली जेल के का लागि बस्नुभयो त? यो मैले भन्नुपर्ने कुरा हो। 2036 सालको जनमत सङ्ग्रहमा उहाँहरूले जनमत सङ्ग्रहलाई बहिष्कार गरेको होइन। के अरे संसद र भाषण चाहिँदैन, घाँस र बाँसको खाँचो छ, देश बेचुवा सिक्किम जाओ, यो त हाम्रो नेपाल हो भनेर उहाँहरूले त्यत्रो, हामी अलि सानै थियौँ, त्यत्रो बहिष्कारको आन्दोलन चलाउनु भएको उहाँहरू भनेपछि। तर उहाँहरूको रूपान्तरणलाई, उहाँहरू रूपान्तरित भएर माओवादीले अस्तिसम्म
अनि त्यही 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 होइन, अनि त्यही कम्युनिस्टसँग तपाईँहरूले फेरि हात मिलाउनु भएन
एकदम एकदम यो माओवादीले अस्ति 11 वर्षसम्म मुलुकलाई के का लागि बन्धक बनायो? लोकतन्त्रको लागि बन्धक बनाएको हो। 17,000 मान्छेको ज्यान के का लागि लिया? लोकतन्त्रको लागि लिया हो। यो मैले यो त एमालेको कुरा त अलिक पुरानो हो, तपाईँहरूको पुस्ताले अलि आँखाले देखेन होला।
होइन?
यो त माओवादीको कुरा तपाईँहरूकै पुस्ताले देखिरहेको छ नि त, यो नयाँ पुस्ताले पनि देख्यो नि त, के का लागि थियो त? तर उहाँहरू रूपान्तरित भएर आउन तयार छौँ भनेपछि यो डेमोक्रेसीको यत्रो, यो त ब्रह्माण्ड हो डेमोक्रेसी भनेको त, यो अर्थ हो। हेर्नुहोस्, यसले सबैलाई स्वीकार गर्छ, राम्रो नराम्रो
त्योसँग होइन, त्योसँग अनि तपाईँहरूले चाहिँ साँठगाँठ गरेको, हात मिलाएको, अङ्कमाल गरे पनि त हामीले नै देखायो हो नि त फेरि।
होइन। मैले भनिहालेँ, हामी डेमोक्रेट्स हौँ, प्रजातन्त्र लोकतन्त्रवादी हौँ। लोकतन्त्र भनेको यो ब्रह्माण्ड हो, यसले सबैलाई समेट्छ, राम्रो नराम्रो सबै कुरा समेट्छ र यो डेमोक्रेसीमा पाइन्छ।
हो तर तपाईँको होइन, तर तपाईँको एक गिलास पानीमा एक थोपा विष हालिदिएर के फरक पर्छ भनेर फेरि खाइदिनु मिल्छ त?
उहाँ होइन होइन, त्यो कुरा होइन, बिसमा पानीमा विष मिलाउने कुरा होइन। यो तपाईँलाई के हो भन्दाखेरि यो डेमोक्रेसी भनेको चाहिँ यस्तो कुरा हो कि यो समुद्र हो। यो समुद्रमा यहाँ खरे, खोल्सो, बिख, राम्रा नराम्रा सबै किसिमका पानीहरू मिसिने ठाउँ हो। त्यसले पानीलाई अलिकति नुनिलो त बनाउला केही समयको लागि, तर त्यो एउटा एक किसिमको चाहिँ के छ भने समुद्र हो डेमोक्रेसी भन्ने बुझ्न पर्यो।
त्यसो भएदेखि त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो भएदेखि
त्यसले हामीले सबैलाई स्वीकार गर्न लाउँदैछौँ। एकैछिन प्रकाशजी, हामी कति सफल हौँला तपाईँ हेर्नुहोस्। हिजोको एमाले माले तपाईँलाई चाहिँ के छ भने झापा मुभमेन्टबाट आएको माले, त्यसपछि गएर यत्रो 11 वर्ष मुलुकलाई बन्धक बनाउने 17,000 मान्छेको ज्यान लिने माओवादी पनि त्यही लोकतन्त्रको धारमा त काङ्ग्रेसले नै ल्यायो नि।
ल्यायो, तर तपाईँहरू नै फेरि ल्याइसकेपछि अस्तिको चुनाव ताका तपाईँहरूले भने होइन यो कम्युनिस्ट आयो भने रुन नि पाइँदैन, हाँस्नु पनि पाइँदैन। अनि अहिले पनि भनिराख्नु भएको छ तपाईँ पनि, तपाईँको सभापति पनि कि कम्युनिस्ट अधिनायकवादतर्फ मुलुक अघि बढिरहेको छ।
मैले त्यो भनेको छैन।
तपाईँको सभापतिले अस्ति भने सुने मैले,
मैले सभापतिले एउटा सन्दर्भमा केही सन्दर्भमा भन्नुभयो होला, तर कुरा के छ भने उहाँहरू पनि रूपान्तरित भएर आउने कोसिस गर्दै हुनुहुन्छ।
कम्युनिस्ट स्टेट बनाइँदैछ भनेर अस्ति भर्खर बोल्नु भएन तपाईँको सभापतिले?
तर मैले भन्दैछु त मलाई स्वभाव परिवर्तन गर्न बडो गाह्रो हुन्छ, सिद्धान्त परिवर्तन गर्न सजिलो हुन्छ। अहिले तुरुन्तै तपाईँ सिद्धान्त परिवर्तन गर्न सक्नुहुन्छ, तर स्वभाव परिवर्तन गर्नु पर्यो भने समय लाग्दो रहेछ। उहाँहरूले पनि लामो कालखण्ड चाहिँ
भनेको भनेको होइन, भनेको तपाईँको सभापतिले बोले पनि त्यो झोकमा बोलिदिनु भयो हो।
होइन, झोकमा पनि नभनौँ, उहाँहरूमा त्यो ह्याङओभर छ नि, रक्सी खाएर बेलुका रक्सी खाएर सुतेपछि बिहान पनि ह्याङओभर त भइरहन्छ, चक्कर लागिरहेको हुन्छ। उहाँहरूमा पनि त्यो कम्युनिस्ट ह्याङओभर छ भनेको तपाईँलाई म दुईवटा उदाहरण दिन्छु मात्रै, ह्याङओभर जाँदो रहन्छ भनेर। मनमोहन अधिकारीलाई नेपालको लोकतान्त्रिक आन्दोलनमा सबैभन्दा उदार कम्युनिस्ट नेता भनेर मानिने मान्छे उहाँ, लोकतान्त्रिक नेता भनेर मानिने मान्छे मनमोहन अधिकारी हुन्। मनमोहन भर्खर नेपालमा चाहिँ पहिलो निर्वाचित सरकार बनेको थियो, उहाँ प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। रुसमा गेनाडी एनाएभले प्रतिगमन गरे उसको विरुद्धमा, कसको, गोर्बाचोभको विरुद्धमा प्रतिगमन गरे। केही समय 5-7 दिन कति दिन रह्यो त्यो, तुरुन्तै मनमोहनजीले चाहिँ यसको स्वागत गरेर उहाँले वक्तव्य निकाल्नुभयो। याद गर्नुहोला, तपाईँलाई कति याद स्मरण छ, मैले स्मरण गराएँ। एउटा कुरा उहाँको त्यो ह्याङओभर हो क्या, मनमोहनजी जस्तो मान्छेले तुरुन्तै निकालिहाल्नुभयो। भेनेजुएला काण्डमा तपाईँलाई चाहिँ त्यो गुइडोको पक्षमा हाम्रो प्रचण्डजीले तुरन्तै वक्तव्य निकालेर त्यसको समर्थन गरिहाल्नुभयो, होइन? उहाँहरू त्यो सिरियाको त्यत्रो मान्छे मारेर सारा गरेर त्यसको पक्षमा उभिँदै हुनुहुन्छ भने उहाँहरूको त्यो ह्याङओभर हो। उहाँ डेमोक्रेसीको तर्फ उहाँहरू अब अहिले एकदम कम्युनिस्ट व्यवस्थाकै पक्षमा हुनुहुन्छ, उहाँहरू नर्थ कोरिया बनाउँदै हुनुहुन्छ भनेर म भन्दिनँ, तर उहाँहरू पनि प्रजातान्त्रिक प्रक्रियाबाट उहाँहरू पनि इन्जोय गर्दै हुनुहुन्छ, त्यसको रसास्वादन उहाँहरू पनि गर्दै हुनुहुन्छ। तर पनि उहाँहरूको अन्तर्चेतनामा चाहिँ त्यो कम्युनिस्टहरूको धङधङ्गी चाहिँ बाँकी छ, त्यो चाहिँ खतरनाक छ।
त्यो हेर्ने दृष्टिकोण भने नि बडा गजब हुँदो रहेछ क्या। तपाईँले यो दुईवटा उदाहरण दिएर उहाँहरू कम्युनिस्टको धङधङ्गी बाँकी छ भन्नुभयो, उहाँहरूको चाहिँ तपाईँहरूप्रति दृष्टिकोण कस्तो छ भने जबरजस्ती तानेर ल्याएको यो काङ्ग्रेसलाई त गणतन्त्रमा पनि धर्मनिरपेक्षतामा पनि अहिले आवाज सुन्यौ भनेर उहाँहरू भन्नुहुन्छ क्या तपाईँहरूलाई हेरेर। अस्ति तपाईँहरूको केन्द्रीय समितिमा, अलि अगाडि महासमितिमा
एकदम एकदम कस्तो राम्रो कुरा भन्नुभयो तपाईँले, बडा राम्रो कुरा भने उनीहरूले, ठिक भने हो। यो कम्प्रोमाइज हो, न गणतन्त्र हाम्रो मुद्दा हो, न धर्मनिरपेक्षता हाम्रो मुद्दा हो, दुइटै कुरा हाम्रो मुद्दा होइन। यो कसैले भन्छ भने झुट भन्छ, म भन्दिनँ।
काङ्ग्रेसको मुद्दा होइन
मुद्दा होइन, गणतन्त्र पनि होइन, धर्मनिरपेक्षता पनि होइन।
अहिले नि, अहिले चाहिँ मुद्दा हो क्या?
हामीले कम्प्रोमाइज, हेर्नुहोस्, हाम्रो लोकतन्त्र हाम्रो मुद्दा हो। मैले लोकतन्त्रको विषयमा काङ्ग्रेसले सधैँ भन्ने गर्छ तपाईँलाई, अमेरिकामा राष्ट्रपति प्रणाली छ, भारतमा संसदीय प्रणाली छ, बेलायतमा राजतन्त्र सहितको संसदीय प्रणाली छ, अस्ट्रेलिया न्युजिल्यान्ड जस्ता मुलुकमा त बेलायतकी महारानीको पन्जा छाप लिएर गभर्नरले त्यहाँ चाहिँ के छ भने प्रमाणीकरण गर्छ सबै कुरालाई, राजाको भूमिकामा त्यहाँ रहन्छ। भने यस्ता विविध खालका प्रयोगहरू, कहीँ एकात्मक राज्य प्रणाली छ, कहीँ सङ्घात्मक राज्य प्रणाली छ, छुट्टा छुट्टै प्रणालीहरू यस संसारमा चलेका छन्। तर फन्डामेन्टल डेमोक्रेसीका केही कुराहरू छन्, त्यसलाई अवलम्बन गरिएको छ र त्यहाँ डेमोक्रेसी छ भनेर मानिन्छ। र त्यो मानव स्वतन्त्रताको त्यो उच्चतम बिन्दुलाई कसैसँग तुलना गर्न मिल्दैन, न गणतन्त्रसँग तुलना गर्न मिल्छ, न धर्मनिरपेक्षतासँग तुलना गर्न मिल्छ, केहीसँग मिल्दैन। हो, डेमोक्रेसीमा एउटा कुरा प्रकाश, एक मिनट मैले भनिहालेँ, एक मिनट हो, ए सुन्नुहोस्,
त्यो होइन, तपाईँहरूले मानेको डेमोक्रेसी मात्रै हो, त्योभन्दा पछाडिका कुरा यो
यो एकदमै कुरा हो। डेमोक्रेसीलाई के भनिन्छ भने
त गणतन्त्रप्रति तपाईँहरूको निष्ठा कति हो अहिले?
politics is a skill of compromise पनि हो। हेर्नुहोस् डेमोक्रेसीमा, किनभने तपाईँले कम्प्रोमाइज गर्नु भएन, अर्काको कुरा सुन्नु भएन, त्यसलाई कम्प्रोमाइज गर्नु भएन भनेदेखि त द्वन्द्वमा जान्छ नि त।
हो, तर
त्यो द्वन्द्वलाई समेट्नको लागि सबैसँग कम्प्रोमाइज गर्ने स्किल पनि डेमोक्रेसीको एउटा स्किल हो क्या। त्यसलाई यसरी बुझिदिनुहोस् के।
त्यो अहिले तपाईँहरूको केन्द्रीय समितिमा पनि एकजना केन्द्रीय सदस्यले भन्नुभएछ अब धर्मको बारेमा, हिन्दू धर्मको बारेमा जसले मुद्दा उठाउँछ त्यही पार्टीको सभापति हुन्छ भनेर। अब त त्यही मुद्दा मूल मुद्दा हुने होला नि तपाईँहरूको।
यो छ, मलाई त सभापति हुनु पनि छैन, हेर्नुहोस् होइन, म सभापति हुने लाइनमा पनि छैन, दौडमा पनि छैन, त्यो सम्भावना पनि छैन। तर म के भन्छु भने अहिले हिन्दू धर्मको कुरा व्यापक रूपमा आएको छ, कङ्ग्रेसको कार्य समितिमा पनि व्यापक रूपमा उठेको छ, सही कुरा हो। र आम नेपाली समाजमा पनि त्यो कुरा उठेको छ, सञ्चार माध्यमहरूमा सँगसँगै तपाईँ सोसल मिडियामा त यति नै देखिन्छ कि यो कुराहरू देखिरहेको छ। तर कुरा के छ भने तपाईँलाई मेरो पनि योसँग एउटा कन्सर्न र एउटा चासो चाहिँ के जोडिएको छ भने धर्मलाई हामी कुन ढङ्गले बुझ्दैछौँ, किन चाहियो हामीलाई हिन्दू धर्म, त्यस कुरामा चाहिँ बहस हुन आवश्यक छ। हामीलाई भोटको राजनीति गर्न 80% भन्दा बढ्ता हिन्दू भएको देशमा हिन्दूको कुरा उठाइयो भने अर्को चुनाव खर्लप जितिन्छ भनेर सोचेको हो भने त्यो गलत चिन्तन हो। यस्तो सानो कुरालाई यत्रो दिव्य कुरासँग लगेर जोड्ने कुरा चाहिँ असाध्यै यो साँगुरो चेतनाको उपज हो।
त्यो तपाईँलाई मैले एक मिनट रोकेँ, तपाईँ रोकेँ। त्यो केन्द्रीय समितिमा चाहिँ ठुलो मत, जनमत छ नेपालमा हिन्दूहरूको, त्यहाँनिर मुद्दा उठाइदियो भनेदेखि मत पाइन्छ, अर्को चुनाव चाहिँ हाम्रो हुन्छ भन्ने आधारमै उठेको हो कि साँच्चीकै अब छ नि भारतमै पनि आरएसएसको ब्याकग्राउन्डमा यत्रो मोदीको शासन चलिराखेको छ, हामी पनि त्यतातिर लस्किने भन्ने हो कि कुन कारण हो त?
होइन, अब त्यो चाहिँ म पनि बुझेको छैन। हेर्नुहोस्, मैले पनि योसँग जोडिने अब कोसिसमा, जोडिने भनेको मतलब यसलाई बुझ्ने कोसिस म गर्दैछु। हेर्नुहोस् किन उहाँहरू उठाउँदै हुनुहुन्छ भन्ने कुरासँग चाहिँ मैले गहन रूपमा, सुन्नुहोस् है त, म भन्दैछु, यो गहन रूपमा मैले पनि अब हेर्ने भएको छु, किन हेर्नै पर्ने भयो, किनभने काङ्ग्रेसको केन्द्रीय समितिमा यो सघन रूपमा यो प्रश्न उठ्दैछ।
काङ्ग्रेसले यो मुद्दा उठाउँछ कि उठाउँदैन अब?
अब हेर्नुहोस्, तपाईँलाई म यो कुरा क्लियरली भन्दैछु।
त्यो केन्द्रीय समिति तपाईँहरूको जुन 85 जनाको छ नि अहिले, त्यो गर्दाखेरि यसो हेर्दाखेरि त तपाईँ त हाम्रो हिसाबले त हाम्रो प्रतिनिधि हो नि त्यहाँ त।
हो, त्यस हो
त्यो हेर्दाखेरि 85 मध्ये कतिजना चाहिँ हिन्दूवालाहरू पर्नुभयो?
होइन, यस्तो छ, त्यसरी प्रतिशत ठ्याक्कै नभनौँ, त्यस्तो भोटिङ पनि भएको छैन, छुट्टिया पनि छैन, तर एउटा ठुलो जनमत
भोटिङ गर्दा 50-50 कि 50 प्लस?
त्यस्तो पनि नभनौँ अहिले, त्यसलाई त्यसरी म व्याख्या गर्न चाहन्न, ठ्याक्कै सङ्ख्यामा म गणना गर्न चाहन्न। तर काङ्ग्रेसको सेन्ट्रल कमिटीमा, केन्द्रीय समितिभित्र ठुलो जनमत तयार भएको छ। काङ्ग्रेसको केन्द्रीय समितिमा मात्रै होइन, आम नेपाली जनतामा ठुलो जनमत निर्माण भएको छ। म पनि धेरै जिल्लाहरू हिँडिरहेको छु, गइरहेको छु होइन, कतिपय जिल्लाहरूमा गाउँ गाउँमा पुगेर चाहिँ के छ भनेदेखि गर्दाखेरि तपाईँलाई चाहिँ आम जनताको सरकारको विषय चाहिँ हो। तर यसलाई मैले एउटा कुरा छ, हेर्नुहोस् प्रकाशजी, मेरो एउटा कुरा के छ भने तपाईँलाई दुनियाँमा आध्यात्म र धर्म फरक कुराहरू हुन्, बुझिराख्नुहोस्। आध्यात्म एउटा अन्तर्चेतनाको विषय हो, यो चैतन्य स्वरूप हो। हेर्नुहोस्, आध्यात्म भनेको यो युनिभर्सल छ। हेर्नुहोस्, त धर्म भनेको चाहिँ तपाईँलाई के हो भने एउटा सङ्गठन, समूह हो, सम्प्रदाय हो। जस्तो प्रजातन्त्र भनेको एउटा युनिभर्सल चिज हो भने, लोकतन्त्र भनेको युनिभर्सल हो भने पार्टी भनेका चाहिँ त्यसका सम्प्रदायहरू हुन् भनेर बुझ्न पर्यो। त्यो धर्म र आध्यात्मलाई म फरक ढङ्गले हेर्छु। र मैले के भने यो मुलुकलाई जसले हिन्दू धर्म चाहिन्छ भन्यो, उसले किन भनिरहेको छ, यो कुरा बुझ्न जरुरी छ। उसले साँच्चै यो मुलुकको पहिचानका लागि भन्दैछ, यसलाई भ्याटिकन सिटी वा चाहिँ तपाईँलाई चाहिँ के छ मक्का मदिना जस्तो हिन्दूहरूको एउटा पवित्र स्थलको रूपमा विकास गरौँ, यसलाई तपोभूमिको रूपमा विकास गरौँ, यसलाई चाहिँ नेपालको अर्थतन्त्रसँग पनि जोड्नको लागि आम एक चौथाइ हिन्दूहरूको कम्तीमा एकचोटि त्यहाँ जाँदाखेरि मुक्ति पाइन्छ भनेर चाहिँ सारा हिन्दूहरूले आउने ठाउँ यो बनाएर चाहिँ यसलाई चाहिँ पर्यटकीय नगर बनाउने, यसलाई चाहिँ सारा हिन्दू बुद्ध एकछिन क्राइस्ट सबैको तप गर्न आउने तपोभूमि, अहिले सबैको आकर्षण यो तपाईँलाई चाहिँ मेडिटेसनतर्फ, ध्यानतर्फ बढेको छ। यसलाई चाहिँ ध्यान केन्द्रको रूपमा विकास गर्ने, त्यो दिव्य मुलुकको रूपमा विकास गरेर त्यो आध्यात्मिक मुलुक हो यो नेपाल। र चाहिँ यो चाहिँ के छ भने त्यो आध्यात्मले चाहिँ नेपालको अर्थतन्त्र र जनताको जनजीविकासँग पनि जोड्ने हो भने यो राम्रो पक्ष हो।
त्यही
होइन आउने निर्वाचनमा भोट लिन मात्रै गरेको हो भने चाहिँ यो चाहिँ कुरा चाहिँ असाध्यै निम्न कोटिको हुन्छ भन्ने मेरो बुझाइ
अब यसमा मैले तपाईँको एकदम छोटो उत्तर खोजेँ यसमा, त्यसपछि यो विषय टुङ्गाउँछु म। काङ्ग्रेसले चाहिँ यो मुद्दालाई मूल मुद्दा बनाएर अब हिँड्ने सम्भावना कति छ?
छ।
छ, पर्याप्त छ।
पर्याप्त छ, पर्याप्त छ। किनभने काङ्ग्रेसको मूल नेतृत्वले चाहेर नचाहेर पनि तपाईँलाई चाहिँ के छ भने आम जनताको र आम कार्यकर्ताको जुन दबाब सिर्जना हुँदैछ, यो दबाबलाई धेरै दिनसम्म झेल्न सकिन्छ भन्ने मैले देखाएको छैन।
त्यसपछि म दोस्रो मुद्दामा गएँ। तपाईँले पनि पढिराख्नु भयो होला, हिजो अस्ति मात्र एउटा किताब प्रकाशित भएको छ, भारतको पहिलाको रको एउटा रसँग सम्बन्धित मानिसले किताब लेखेका छन् कि नेपालको राजतन्त्र चाहिँ हामीले फालिदिएका हौँ भनेर। हामीले देखेका थियौँ कि तपाईँहरू चाहिँ सडकमा नारा लगाएको, जुलुस गरेको, गणतन्त्र आदि इत्यादि भनेको फाल्ने त अरू नै रहेछ त, तपाईँहरू त गोटी मात्रै हुनुभएको रहेछ नि।
त्यो इनसाइड नेपालको कुरा गर्नु होला तपाईँले, त्यो किताब मैले पढेको छैन, मैले सुनेको मात्रै छु। अब म पढ्ने, अब त्यो धेरै बहुचर्चित भयो नेपालको सन्दर्भमा। अब मैले त्यो किताब यहाँ पाइन्छ पाइँदैन, अब खोजेर पढ्नेवाला छु म, मैले पढेको छैन। अब कुरा चाहिँ के छ भने म यसलाई दुईवटा अर्थ, दुईवटा
यसमा होइन, दुईटा अर्थमा जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने माओवादीले त्यो मुद्दा उठायो, अहिले पनि माओवादी र त्यति बेलाका कम्युनिस्टहरू के भन्छन् भने काङ्ग्रेसलाई त जबरजस्ती तानेर गणतन्त्रमा ल्याएको, नत्र यो त लैनो भैँसी जस्तो थियो भनेर उनीहरू बारम्बार भनिरहन्छन्। तपाईँहरूलाई साँच्चीकै त्यति बेला रले प्रेसर दिएको थियो कि राजतन्त्र फाल्नको लागि?
हेर्नुहोस्, एउटा कुरा छ, मैले अघि पनि भने, म दुईवटा कुरालाई यसलाई सँगसँगै जोड्न चाहन्छु। एउटा कुरा भने के छ भने तपाईँलाई जहाँ जहाँ होइन एकदम म जस्तो क्लियर मान्छे तपाईँले प्रकाशजी पाउँदै पाउनुहुन्न, तपाईँले मसँग अरू योभन्दा अगाडि पनि इन्टरभ्यू गरिसक्नु भएको छ, म सबै कुरा बडा खुलस्त भन्ने मान्छे हुँ।
तर जालजेल नगरिकन भन्नु होला।
तपाईँलाई कुरा के छ भने संसारमा जति पनि परिवर्तनहरू भएका छन् त्यसमा कहीँ न कहीँ बाह्य कारणहरू हुन्छन्। हेर्नुहोस्, बाह्य कारण बिना कुनै पनि परिवर्तन संसारमा भएको छैन। सायद यस्तो मुलुक होला मैले त्यहाँसम्म पढेको छैन।
झन् नेपालमा त कुरै छैन।
नेपालमा त झन् कुरै छैन, 7 सालको क्रान्ति होस्, 46 सालको क्रान्ति होस्, आन्दोलन होस् या 62 63 होस्, यसमा बाह्य कारण पर्याप्त छन्,
भनेको यो पछिल्लो आन्दोलनमा गणतन्त्र ल्याउनको लागि भारतको भूमिका रह्यो।
पक्कै छ। बाह्य कारण पर्याप्त छ, मैले यसरी भने, यति भने होइन, छन्, हुन्छन् पनि, यो स्वाभाविक संसारभरि हुन्छ, यो चलेकै कुरा हो, यसलाई अन्यथा पनि नल्याउँ। र कति हुने हो, कति बाह्य प्रभाव चाहिँ कति हुने हो, कुन हदसम्म हो, कुन स्तरसम्म हो, कुन कुन सम्झौताहरू गरियो त्यसका लागि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला।
यसमा तपाईँलाई नलेज होला कि यसमा कङ्ग्रेसले कुनै सम्झौता गरेको छ कि छैन गणतन्त्रको लागि?
मलाई एउटै कुरामा यसमा मेरो बुझाइमा कांग्रेस गिरिजाबाबु राजतन्त्रसँग असाध्यै नेगेटिभ हुनुभयो पछिल्लो चरणमा। मैले गिरिजाबाबुसँग दुई चारचोटि मैले जब भेटेँ, उहाँको जीवनको उत्तरार्ध हुँदै थियो, भेट्दाखेरि उहाँको राजतन्त्रप्रतिको जुन धारणा, अझ 59मा राजाले चाहिँ कु गरेपछिको राजाप्रतिको उहाँलाई हेर्ने दृष्टिकोण उहाँको असाध्यै चेन्ज भएको थियो, बदलिएको थियो। राजाप्रति उहाँ असाध्यै नकारात्मक हुनुहुन्थ्यो र त्यो प्रभावलाई कसैले पुठ दियो होला। उहाँ त्यो नकारात्मकता चाहिँ उहाँको चाहिँ तत्काल जन्मेको नकारात्मकता होइन, उहाँको यो राजालाई फाल्ने भन्ने कुरा त उहाँले यस्तै गरी भन्नुभएको थियो, अब यो राजालाई फाल्ने हो भनेर त हामीसँगै भन्नुभएको, थुप्रैजना मान्छे बसेको ठाउँमा सामान्यमा यो राजालाई अब फाल्ने हो भनेर यस्तै गरी यस्तै गरी हतार लाएर फाल्ने हो यसलाई अब होइन भन्ने
तपाईँहरूकै सामुन्नेमा त्यो तपाईँले अहिले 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 अलिक फेस रिडिङ गर्दाखेरि अहिले तपाईँको मनमा के आउँछ कि उहाँलाई साह्रै झोङ्क चलेछ, अब 11-11 पटक नागार्जुनबाट फर्किनु पर्दाखेरिको पीडा पनि होला, अरू पनि पीडा होला, त्यस कारणले त्यो एकदमै झोङ्कमा त्यो भन्नुभएको होला कि अघि तपाईँले भन्नुभयो नि नेपालका चाहिँ परिवर्तनमा चाहिँ बाह्य प्रभाव र दबाब त रहन्छ।
होइन। त्यो भयो भने बाह्य प्रभाव त रहन्छ नै, तर सँगसँगै के हो भने 2007 सालको क्रान्तिमा हामीले त्यत्रो राजालाई चाहिँ राजाले आफै गणतन्त्रको घोषणा गरिसकेको अवस्थामा पनि हामीले राजतन्त्रलाई हामीले नै सेभ गऱ्यौँ। तपाईँलाई चाहिँ के छ भने राजाप्रति त्यत्रो बिपीहरूलाई त्यत्रो अन्यायपूर्ण ढङ्गले हटाएर सारा जेल जीवन त्यत्रो चाहिँ के छ जीवनभर जेलमा हाल्दाखेरि बिपीले कोही जहिले पनि राजतन्त्रकै पक्षमा उभिनु हो। कांग्रेसले यत्रो राजतन्त्रको पक्षमा वकालत गर्दा गर्दै सधैँ डेमोक्रेसीप्रति अन्याय गर्ने राजाप्रति वितृष्णा गिरिजाप्रसाद कोइरालाको उत्पन्न हुनु अस्वाभाविक थिएन प्रकाशजी, यसलाई स्वाभाविक ढङ्गले लिउँ। अब यसमा कस कसका इन्ट्रेस्टहरूले खेले होला, ममा जब एउटा भाव उत्पन्न हुन्छ नि,
अब त किताबै आइसकेपछि त त्यसलाई कि स्वीकार्नु पर्यो कि त्यसलाई खण्डन गर्नु पर्यो।
ठिक छ, सुन्नु, स्वीकारै होइन, खण्डन गर्नुपर्ने कुनै कारण छैन, मैले खण्डन गर्न पनि चाहन्न।
ए खण्डन गर्न चाहन्न भने मतलब स्वीकार्छु भने त हो।
म एउटा कुरा के भन्छु भने सुन्नु, ममा जब भावहरू उत्पन्न हुन्छन् नि, कुनै विविध खालका भावहरू उत्पन्न हुन्छन्, सकारात्मक नकारात्मक, त्यसलाई पुठ दिनका लागि त विभिन्न कम्पोनेन्ट्सहरू आउँछन् नि, विभिन्न कम्पोनेन्ट्सहरू आउँछन्, तर आउँछ मलाई सहयोग गर्ने कुराहरू आउँछन् होइन, शक्तिहरू आउँछन्, तर भाव त मैमा उत्पन्न भयो नि।
आउँछन् आउँछन्, तपाईँको आइडियासँग मिल्ने अर्को आइहाल्छन् नि, आउँछन्।
गिरिजाप्रसाद कोइरालामै राजतन्त्रप्रतिको नकारात्मक भाव 59को कुपछि भयङ्कर ठुलो रूपमा उत्पन्न भयो।
र मानिसहरू के भन्दैछन् भने म अघिल्लो प्रसङ्गसँग जोडेर एउटै मात्र प्रश्न राख्न चाहेँ कि हिन्दू धर्म भनेको चाहिँ त्यो हिन्दू राज्य भनेको त्यसमा जोडिएको हुन्छ, राजतन्त्र भन्ने चाहिँ अन्तर्निहित हुन्छ भन्दा रहेछन् कतिले, हो?
त्यसैलाई क्यास गर्यो पनि होला कसैले, होइन। यस्तो कुरा छ। अब हेर्नुहोस्, यसलाई अब के के कुराहरू सँगसँगै जोड्ने हो मलाई थाहा छैन होइन। कसैले अब निर्वाचन जित्ने कुरा जोड्ला, भोटको कुरा जोड्ला, कसैले राजा जोड्ला, आफ्ना इन्ट्रेस्ट अनुसार जोड्न पाइन्छ, त्यो सुविधा पनि होला।
ए
तर मेरो चाहिँ कुरा भनेको के हो भने यसलाई एउटा दिव्य मुलुक, डिभाइन स्टेटको रूपमा डेभलप गर्ने, यसले चाहिँ के छ भने विश्वमा एउटा भ्याटिकन सिटी, तपाईँलाई चाहिँ यो मक्का मदिना जस्तो एउटा चाहिँ
ए हिन्दू धर्म मान्नेहरूको लागि पवित्र पावन भूमि चाहिँ नेपाल बनोस् भन्ने अर्थमा चाहिँ।
पवित्र स्थलको रूपमा हो, यसको एउटा पहिचान, यसको चाहिँ अन्तर्राष्ट्रिय एउटा पहिचान। भ्याटिकन सिटी कत्रो छ भन्नुहोस् त होइन, यत्रो एउटा सानो एउटा सहर चाहिँ एउटा सिङ्गो मुलुक छ र त्यसको एउटा महत्त्व विश्वमा कत्रो छ होइन, मक्का मदिना।
अब यसलाई
अनि त्यसै गरी एउटा आध्यात्मिक मुलुकको रूपमा यसलाई चाहिँ जोडेर र यसलाई नेपालको जनजीविका र अर्थतन्त्रसँग पनि जोड्ने हो भने चाहिँ यो राम्रो कुरा होला होइन। अब चाहिँ असाध्यै सानो उद्देश्यका साथ आगामी निर्वाचन जित्ने उद्देश्य होला, कतिलाई राजा फर्काएर मोज गर्ने उद्देश्य होला।
अन्यथा
अब यस्ता कुरालाई लिएर चाहिँ जोड्ने हो भने चाहिँ यो तुच्छ कुरा हो भन्ने मेरो चाहिँ बुझाइ हो।
अनि अब म सुरुवातमा
राजा र हिन्दू धर्म यो एकसाथ जाने कुरा होइन, अलग अलग विषयहरू, एकदम बिल्कुल अलग विषय हो यो।
अलग अलग कुरा छन्। अनि अब अघि हामी प्रतिपक्षीय भूमिकाबाट यहाँ आइपुगेका थियौँ। कांग्रेस चाहिँ अहिले प्रतिपक्षीय भूमिकाबाट चाहिँ अलिक सशक्त चाहिँ हुने, तर कस्तो प्रकारको सशक्त हुने भन्दाखेरि सरकार ढाल्ने त्यो कुटिल धन्दामा संलग्न हुने भन्ने कुरा पनि साह्रै धेरै आइराखेको छ चर्चामा।
सरकार कसरी ढल्छ भन्नुहोस् न, उहाँहरूसँग त्यत्रो मेजोरिटी छ, उहाँहरूसँग चाहिँ के छ भन्दाखेरि मलाई लाग्छ कतिवटा 7-8, उहाँहरूको 7-8वटा सिट मात्रै पुग्दैन दुई तिहाईको लागि, उहाँहरूको एक्लै पार्टी नै झन्डै दुई तिहाईको नजिक छ होइन। त्यो पार्टीलाई हामी 63 सिट भएको पार्टीले ढालेर हामी सरकारमा सहभागी हुने कुरा त्यो चाहिँ बेकार कुरा हो। हेर्नुहोस्, त्यो हाम्रो कुनै गणित त चाहियो नि, त्यो गणितीय कतै सम्भावनै छैन र जुन कुरा सम्भावना छैन त्यो बाटोमा लाग्नुपर्ने कुनै कारण पनि छैन।
लागेको चाहिँ तपाईँले पाउनु भएको छ छैन?
छैन छैन, त्यो बाटो बेकार हो, कसैको आशंका हो त्यो।
ए त्यसैले कसैले के कांग्रेस सरकार ढाल्न लागेको छ भन्यो भने त्यो
अब त्यो आशंकाहरू किनभने सरकार असाध्यै कमजोर भयो, सरकार असाध्यै फेल्युर भयो, आम जनतामा अलोकप्रिय भयो र त्यसले गर्दाखेरि कांग्रेसको विकल्प खोज्दै होला भनेर यो कुरा सोचेको मात्रै
काङ्ग्रेस जस्तो सरकारको आलोचना त भइराखेको छ, त काङ्ग्रेसको प्रशंसा भइराखेको छ अथवा काङ्ग्रेस आशाको एउटा केन्द्र पुञ्ज बन्न सकिराखेको छ?
त्यो अवस्था छैन।
त्यो पनि त छैन।
त्यो कुरासँग मेरो स्वीकार छ, तर हामीले भन्नुपर्छ, विकल्प छैन।
र त्यो बन्न नसक्नु भनेको काङ्ग्रेसको लिडरसिप क्राइसिस भने त्यही हो नि त, होइन?
नेपाली हो, तपाईँले एउटा कुरा म तपाईँलाई बताउँछु, नेपाली जनतासँग नेपालसँग लोकतन्त्रको विकल्प छैन, लोकतन्त्र जोगाउनको लागि काङ्ग्रेसको विकल्प छैन। तर साँच्चै हामीले पनि त्यो किसिमको जनता सरकारप्रति उत्पन्न भएको वितृष्णालाई हामीले हामीतर्फ आशान्वित गर्न नसकेको अवस्था हो।
त्यो किन किन त्यो चाहिँ किन
हेर्नुहोस् है त, सकेको यसको कारणहरूमा हामीले उठान गरेका मुद्दाहरू अलिकता गर्न सकेन, यो कृत्रिम खालका भए कि जनतालाई छुने भनेको हेर्नु, जनतालाई छुने भनेको यो कहिले कसैलाई लाग्छ हिन्दूले छुन्छ, कसैलाई लाग्छ राजाका कुराले छुन्छ, कसैलाई लाग्छ मधेसका मुद्दाले छुन्छ, कसैलाई लाग्छ दलितका कुराले छुन्छ।
ले जनतालाई आकर्षित गरेन? जनता
हेर्नुहोस्, यो कुराहरूले पनि छुँदो होला। तर सबैभन्दा ठुलो कुरा भनेको यस संसारभरिका 7 अर्ब मान्छेलाई चाहिएको कुरा हो आर्थिक समृद्धि। आर्थिक समृद्धिको एजेन्डा तपाईँ नबोक्ने हो भने, म त हिन्दू धर्मको कुरा उठाउँदै गर्दा पनि त्यसलाई पनि समृद्धिसँग जोड्ने हो भने ठिक, होइन भने त्यो बेठिक भन्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि आर्थिक समृद्धिको मुद्दा
अनि काङ्ग्रेसमा त त्यत्र घगडान मानिसहरू जो अर्थमन्त्री भए पटक पटक, एकचोटि हो र 5 पटक, 6 पटक, 4 पटक, 3 पटक आर्थिक समृद्धिको मुद्दा चाहिँ अनि के पेपरहरू अरूले लेखिदिनु पर्यो, हामीले लेखिदिनु पर्यो?
हो। बडा गजबको कुरा गर्नुभयो। यो अन्धाले हात्ती छामेको भन्छ नि, एउटा हाम्रो उखान लोकोक्ति छ, एउटा कथा छ। र अन्धाले हात्ती छामे जस्तो भयो, त आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तो हाम्रो विकासको समृद्धिको मार्ग चाहिँ त्यो भयो। तपाईँ एउटा कुरा भनौँ, म आज मैले भन्नुहुन्थ्यो हुँदैन थाहा छैन मलाई, तर म एकदम तपाईँका आज मैले भन्दैछु, यो मुलुकको सबैभन्दा ठुलो आर्थिक विकासको अवरोध भनेको एउटा शब्द छ, त्यो हो समाजवाद। समाजवादको ह्याङओभर आम नेपाली राजनीतिक दलहरू समाजवाद नबनिकन बाँच्न नसक्ने अवस्थामा पुगे। प्रतिगामी, अब यो मैले बोल्दै गर्दाखेरि
त्यो बाध्यताले बोल्नु पर्यो समाजवाद।
होइन, यो प्रतिगामी हुने खतरा समाजवाद नबोल्दाखेरि, मैले अहिले यो कुराहरू भने नि खतरा। हेर्नुहोस्, एउटा कुरा बुझ्नुहोस् तपाईँ, कुरा के छ भने आर्थिक समृद्धिको लागि उत्पादनमा वृद्धि, उत्पादनमा वृद्धिको लागि निजी क्षेत्रको अत्यधिक प्रवेश र भूमिका।
त्यो त काङ्ग्रेसले लिएको हो त, 48 सालदेखि लिएको
तपाईँ कहाँ ल्याएको छौँ हामीले, कहाँ ल्याएको छौँ, कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? हामी त नसकेर स्टेट फेल्युर भएर निजी क्षेत्र आएको हो। हामी हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्दैछौँ, हरेक क्षेत्रमा, नभुल्नु होला।
निजीकरण गरेको।
हामीले चुरोट कारखानामा पनि चुरोट उत्पादन गर्ने कुरा हामी प्रतिस्पर्धा गरेकै हो। नसकेर जनकपुर चुरोट कारखाना बन्द भएको हो। सिमेन्ट कारखानामा अहिले पनि शालिमार सिमेन्टसँग हामी चाहिँ के छ भनेदेखि र त्यो शिवम सिमेन्टसँग हामी दुईटा सिमेन्ट गैडा छाप र यो उदयपुर सिमेन्ट हेटौँडा सिमेन्ट लिएर प्रतिस्पर्धा गरि नै राखेका छौँ। अब 58 सालमा हामीले चाहिँ रिजेक्ट गरेको, खारेज गरेको एनसिसिएन कम्पनीलाई पुनर्जीवित गरेर ठेक्कापट्टामा पनि राज्य कम्पिटिसन गर्दैछ। साल ट्रेनिङ र नेसनल ट्रेनिङका नाउँमा तपाईँलाई के छ भने राज्यले प्रतिस्पर्धा गरि नै राखेका छ। अब 300वटा वरिष्ठ बस खरिद गरेर राज्य बस चलाउन पनि बस व्यवसायीसँग प्रतिस्पर्धा गरिरहेका छ। कोही छोडेकै छैन। एउटा कुरा बुझ्नुहोस्, सरकार फेल भयो, सरकारले चलाउन सकेन, असफल भयो। वायु सेवा निगम आज यत्र प्राइभेट कम्पनीहरू आएका छन्, तर राज्यले पैसा इन्जेक्ट गरेको गरे, अरबौँ रुपियाँ इन्जेक्ट गरेर त्यो वायु सेवा निगमलाई जीवित राखेर बुद्ध एयर्स र यति एयर्ससँग कम्पिटिसन पनि गरेकै छ। हेर्नुहोस्, अनि तपाईँ कहाँ तपाईँले निजी क्षेत्रको भूमिकालाई तपाईँले चाहिँ खेल्न दिनुभएको छ? राज्यसँग एउटा नागरिकले प्रतिस्पर्धा गर्न सक्छ? या त तपाईँ कमजोर हुनुभयो, राज्य कमजोर भयो, फेल्युर भयो, अशक्त भयो, त्यस कारणले निजी क्षेत्र पन्पियो।
त्यसो भएदेखि राज्यले के बिजनेस केही पनि नगर्ने, छोडिदिने, पोलिसी बनाइदिने, निजी क्षेत्रलाई प्रवेश दिने।
गर्नु होइन। ओहो ओहो प्रकाशजी, हो राज्य आजको विकसित मुलुकहरूको अमेरिका हेर्नुहोस्, युरोप हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, जापान हेर्नुहोस्, जति पनि विकसित मुलुकहरू छन् त्यहाँ
त्यसो गर्दा त फेरि निजी क्षेत्रको मोनोपोली पनि त कम हुँदैन नि त।
मोनोपोली हुनको लागि त तपाईँले प्रतिस्पर्धात्मक बजार।
यही दसैँमा घर जानु पर्यो भनेर गाडी खुलाउनु पर्यो भने भाडा यति वृद्धि गर्ने नत्र टिकट खुलाउँदैन भनेर कत्रो लफाडी चल्छ। अब हेर्नुहोस् त अबको हप्तादेखि।
हो सुन्नुहोस्, अब तपाईँलाई हेर्नुहोस् प्रकाशजी, यसको ओखती भनेको राज्यले बस चलाउने होइन। यो दुनियाँमा तपाईँलाई राज्यले अब चुरोटको भाउ बढ्यो भनेर बढायो भनेर चुरोटको कम्पनी खोल्दैन, रक्सीको भाउ बढ्यो भनेर रक्सीको कम्पनी खोल्दै हिँडेर साध्य हुँदैन र गर्नु पनि हुँदैन। आज 300 वटा बस त ल्यायो, तर 300वटा बस राज्यले ल्याउँदै गर्दा यहाँ कति व्यवसायीहरू विस्थापित होलान् नहोलान्, किनभने राज्यले बस चलाउन सक्दैन, यहाँ त त्यो नहोला अवस्था। तर राज्यको उद्देश्य त हो नि, त्यहाँका बस व्यवसायहरूलाई विस्थापित गरिदिने।
त्यसो भए जानी बुझिकन दुईटा काम होइन, त्यसो भए जानी बुझिकन दुईटा काम छोडिदिनु पर्यो।
तपाईँले अब
एउटा हामी समाजवादी हौँ भन्न छाड्नु पर्यो, दोस्रो चाहिँ
वादी हुँ, जे जे वादी हुँ भने पनि मलाई वादी भन्नुसँग मलाई आपत्ति छैन, तर यसको धङधङ्गी जुन छ नि तपाईँलाई, राज्य नियन्त्रित अर्थव्यवस्थाको धङधङ्गी जुन छ नि, यो चाहिँ खतरनाक छ।
होइन तपाईँहरू पनि त प्रजातान्त्रिक समाजवाद भन्नुहुन्छ नि बेला बेलामा,
अब यो पनि हामीमा पनि ठुलो धङधङ्गी छ, ठुलो धङधङ्गी।
छोडिदिने।
हामीले 10-12 करोड रुपियाँ खर्च गरेर त्यहाँ सिटामोललाई फेरि पुनर्जीवित गऱ्यौँ। आज यत्रा कम्पनीहरू होइन,
तपाईँहरूकै पालाको सरकार हुँदाखेरि पुनर्जीवित गरे होइन औषधि लिमिटेडलाई, जरुरी थिएन त्यो।
हो गऱ्यौँ राइल गऱ्यौँ एकदम। यो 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 क्या ओहो, यहाँ तपाईँलाई अर्को थाहा छ प्रकाशजी, नेपालमा एभरेजमा 2.5 करोड रुपियाँमा एउटा पिच बाटो भन्दो रहेछ। 2.5 करोडमा हामीले 12-13 करोड रुपियाँ कति इन्जेक्ट गरेर त्यो नेपाल औषधि लिमिटेडलाई पुनर्जीवित गऱ्यौँ। त्यसले त 5 किलोमिटर पिच बाटो भन्थ्यो नि त, के फाइदा हुन्छ? यत्रो प्राइभेट कम्पनीहरू आएछन् सिटामोल बनाउने, यत्रा यत्रा औषधिहरू बन्छन् नेपालमा। अहिले नेपालमा धेरै औषधिहरूमा आत्मनिर्भर हुँदैछ नेपाल। तपाईँले एउटा सिटामोल बनाएर पनि छोड्नु भएको छैन, राज्यलाई इन्जेक्ट गर्दै हुनुहुन्छ, राज्यको धनलाई इन्जेक्ट गर्दै हुनुहुन्छ, राज्य कोषलाई इन्जेक्ट गर्दै हुनुहुन्छ। त्यहाँनिर कहीँ छोड्नु भएन तपाईँले, कतै पनि छोड्नु भएको छैन, तपाईँ असफल भएको मात्रै हो। राज्य व्यवसायीहरूप्रति ईर्ष्यालु छ भन्छु म त। हेर्नुहोस्
अहिले त्यसो भएदेखि अनि एउटा अनौठो कुरा नि, जस्तो सरकारले जनताको सवालहरूलाई सम्बोधन गरेन पनि भन्ने, गरिरहँदाखेरि राज्यले छाडेन, प्रतिस्पर्धा राज्य र कम्पनीको बिचमा भइरहे पनि भन्ने, अनि फ्रस्ट्रेसन फेरि त्यहीँबाट आइरहेछ। त्यस कारणले
तपाईँ एउटा प्रकारजी सिधा सिधी कुरा छ, कुनै लाई लपट कुरा धेरै बुद्धि घुमाउनु पर्ने कुरा पनि छैन। तपाईँ विकसित मुलुकहरूले त्यसलाई हेर्नुहोस्, जति राज्य विकसित हुँदै जान्छ त्यति उसको भूमिका सङ्कुचित हुँदै जान्छ। हेर्नुहोस्, राज्य विकसित उसको नियमनकारी निकाय र फेसिलिटेटर, तपाईँलाई सहजकर्ताको रूपमा राज्य उपस्थित हुनुपर्छ।
ऊ पोलिसी बनाउन मात्र सीमित हुन्छ।
जहाँ निजी क्षेत्र जान मान्दैन, निजी क्षेत्र नाफाले नै चल्ने। हेर्नुहोस्, एउटा कुरा नभुल्नु होला, राज्य करले चल्छ, निजी क्षेत्र नाफाले चल्छ र सामाजिक र धार्मिक क्षेत्र दानले चल्ने हो। दुनियाँभरि यस्तै हुन्छ विकसित मुलुकमा। र उसले जहाँ निजी क्षेत्र जान मान्दैन, कर्णालीमा बाटो बनाउन निजी क्षेत्र जाँदैन, कर्णालीमा कुनै कुरा गर्नु पर्यो भने जाँदैन, त्यहाँ सरकारको उपस्थिति हुन आवश्यक छ। तर चुरोट कारखाना सरकारले चलाउने, अब तपाईँलाई चाहिँ फ्याक्ट्री सरकारले चलाउने, व्यापार सरकारले गर्ने, चिनी सरकारले बेच्ने, जरुर छ। तपाईँले कहाँ छोड्नु भएको छ? चिनी बेच्न छोड्नु भएको छैन, रक्सी बेच्दै हुन्थ्यो अस्तिसम्म, नेसनल ट्रेनले रक्सीसम्म बेच्दै थियो तपाईँलाई, अझ नसकेर फेलियर भएर बन्द गर्नु तपाईँले अहिले त।
यो अब त्यसो भएदेखि यो सरकारले भनौँ न लिनुपर्ने पोलिसी चाहिँ के त?
हेर्नुहोस्, आजको दिनमा पोलिसी भनेको एउटै कुरा छ। सबैभन्दा पहिला जति तपाईँले राज्यको भूमिकालाई आर्थिक क्षेत्रमा बढाउनुहुन्छ नि, व्यावसायिक क्षेत्रमा बढाउनुहुन्छ नि, भ्रष्टाचार त्यति बढ्ने हो। म यो वायुसेवा निगमकै कुरा गर्दाखेरि म कुरा के भन्छु भने, हाम्रो प्रजातन्त्र लोकतन्त्र आएदेखि, त्योभन्दा अगाडि यो कुरा मलाई थाहा छैन, मलाई त्यो त्यतातिर जान पनि चाहन्न, आएदेखि काण्डै काण्ड, धमिजा काण्ड, चेज एयर काण्ड, लाउडा काण्ड, वाइड बडी काण्ड, न्यारो बडी काण्ड, साह्रै काण्डै काण्डमा गएको छ होइन?
वाइट बडीमा त तपाईँहरूलाई बोल्न बन्देज छ भन्ने सुन्थेँ मैले।
होइन, बन्देजको कुरा भन्दा पनि कसैले बन्देज छैन, सेन्ट्रल कमिटी अहिले राजनीतिक प्रस्तावमै आइरहेको छ कुरा, त्यो छैन। तर कुरा के छ भने आयो यो गुण कहाँ छ त, भ्रष्टाचारको जड कहाँ छ त भन्दाखेरि राज्य नियन्त्रित अर्थव्यवस्थामा। आज यत्रो तपाईँलाई चाहिँ प्राइभेट सेक्टर आइसक्यो, अब तपाईँले त्यही बुद्ध एयरमा के अरे नेपालको ध्वजा लाए भएन, नेपालको चार के अरे त्यो झन्डा तपाईँलाई चाहिँ चन्द्र सूर्यको झन्डा अङ्कित गर्दाखेरि हुँदैन, यति एयरलाइन्समा हुँदैन, तपाईँलाई किन चलाउनु पर्यो त्यो? न तपाईँले तसँग त्यसले 2 रुपियाँ माग्छ, उसले तपाईँलाई चाहिँ के छ भनेदेखि राजस्व अरबौँ रुपियाँ राजस्व तिर्छ वर्षौनी। तपाईँले आज चाहिँ के छ भने मैले नेपालगञ्ज जाँदाखेरि हिजो म 10,000 रुपियाँ तिरेर नेपालगञ्ज जाने मान्छे मै हुँ, र अस्ति म 3,000 रुपियाँमा नेपालगञ्ज गएको छु। नेपाल एयरलाइन्समा होइन, बुद्ध एयरलाइन्समा 3,000 रुपियाँ जम्मामा नेपालगञ्ज पुगेको। मैले आजभन्दा 8-10 वर्ष अगाडि मैले 8-10 हजार रुपियाँ तिरेर म नेपालगञ्ज गएको छु। किन प्रतिस्पर्धाले त्यो अवस्थालाई सिर्जना गर्यो, गर्नु पर्यो।
भनेको प्रतिस्पर्धालाई अब खुल्ला गरिदिउँ, राज्यले पोलिसी बनाउने, नियमनकारी।
राज्य कहाँनिर भयो? तपाईँले अघि बसको कुरा गर्दै हुनुहुन्थ्यो, कार्टेलिङ गर्छन् भने कार्टेलिङ नियन्त्रणबाट कार्टेलिङ जन्मिने हो। राज्यको भूमिका त्यहाँनिर सजगतापूर्ण राज्यले होसपूर्ण ढङ्गले राज्यले हेर्न पर्यो। तपाईँले कहीँ कार्टेलिङ भइरहेको छ भने यसको अर्थ के हो भने मूल्य वृद्धि अस्वाभाविक ढङ्गले मूल्य वृद्धि गरिरहेका छन् भने चाहिँ के भयो? तपाईँले के बुझ्नु पर्यो? आपूर्ति कम भयो भनेर बुझ्नु पर्यो।
अनि
हायर the, हेर्नुहोस्, higher the supply lower the price, lower the supply higher the price, higher the demand higher the price, lower the demand lower the price. हेर्नुहोस्, डिमान्ड बढ्छ र सप्लाई कम भयो भने मूल्य त बढिहाल्छ नि। जहाँनिर सप्लाई अब कम भइरहेको छ र डिमान्ड बढी छ त्यो सप्लाईभन्दा भन्ने लाग्छ भने तपाईँले के भने अब सप्लाई बढाइदिनु पर्यो। राज्यले त्यहाँ सजगतापूर्ण र होसपूर्ण ढङ्गले त्यहाँ हेर्ने हो, त्यहाँनिर नियमनकारी र सहजकर्ताको रूपमा राज्यको भूमिका हुनु पर्यो। तर राज्य आफै व्यापारमा उत्रिजाने, निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न उत्रिने। विश्वमा विकसित मुलुकमा हेर्नुहोस् त, निजी क्षेत्र कुनै कारणले धरापमा पर्यो भने राज्यले पैसा इन्जेक्ट गरेर निजी क्षेत्रलाई पुनर्जीवित गर्छ। किनभने एउटा निजी क्षेत्र धरापमा पर्दा ऊ एक्लै जाँदैन।
अहिले त राज्य नै व्यापारी भइसकेपछि त उसले किन
होइन होइन, राज्य होइन, त्यो सबैसँग जोडिन्छ। तपाईँसँग पनि जोडिएला, तपाईँ पनि सेयर होल्डर हुनुहोला, तपाईँसँग जोडिएला, ब्याङ्कसँग लोन लिया हुन्छ त्यो ब्याङ्क जोडिन्छ, ब्याङ्कसँग दुनियाँभरका लाखौँ करोडौँ मान्छेहरू जोडिन्छन्, त्यो पनि डुब्छ। भने धेरै कुराहरू सँगसँगै डुब्छन् कि। त्यस कारणले गर्दाखेरि राज्य र व्यक्तिमा ठुलो अन्तर छैन। व्यक्ति भनेको राज्यकै एउटा अंश हो, त्यो ढङ्गले बुझ्नु पर्यो अहिलेको आधुनिक युगमा।
भनेपछि यो पोलिसीमा मेजर डिपार्चर अब जरुरी भयो।
एकदम यो डिपार्चर सबभन्दा ठुलो ल्याकिङ यही छ, हामीसँग पनि त्यो ल्याकिङ छ। हेर्नुहोस्, यो बहसलाई आरम्भ गर्नुहोस्, निर्धक्क भएर गर्नुहोस्। मैले पनि धेरै डराएँ होला, मैले पनि बोलिनँ, किनभने मलाई पनि डरेको भोट पाउने ठुलो मान्छे हुने। अब मैले बोल्न सुरु गरेको छु। तपाईँ हेर्नुहोस्, आर्थिक मुद्दालाई नउठाइकन आज 60 लाख युवालाई विदेशमा राखेर
अब अहिले जुन पब्लिकको जुन एउटा फ्रस्ट्रेसन देखिन्छ नि, कि यसै कारणले हो कि आर्थिक मुद्दालाई र रोजगारीको अवस्था सिर्जना नगर्ने, उद्योगमा लगानी नगर्ने अनि खालि ठुल्ठुलो कुराहरू हुन्छ नि,
आर्थिक विकास भने के? विकास भने के? आर्थिक विकास भने के हो भने रोजगारीको अवसर बढ्नु पर्यो। रोजगारीको अवसर बढ्नको लागि उत्पादन बढ्नु पर्यो, उत्पादन बढ्नको लागि आर्थिक गतिविधि बढ्नु पर्यो।
उत्पादन बढ्नु पर्यो।
आर्थिक गतिविधि कसले गरिदिने? कसले गर्ने? राज्यले गर्ने। अहिलेको दुनियाँमा अमेरिकामा राज्यले चाहिँ रोजगारीको अवसर सिर्जना गर्छ, युरोपमा राज्यले गर्छ, अस्ट्रेलियामा राज्यले गरेको हो, इङ्ल्यान्डमा राज्यले गरेको हो। तपाईँ भन्नुहोस् न, यहाँका ठुल्ठुला पढेका सबै मभन्दा धेरै बढ्ता विदेश जानेहरू हुन्छ, म त एकदम कम विदेश जाने मध्येको हुँ। भनेपछि ती देशहरूमा हेरेर आउनुभएको छ, मभन्दा धेरै राम्रो ज्ञान र सिप हासिल गर्नेहरू हुनुहुन्छ। त्यहाँ 2-3% भन्दा बढ्ता संसारमा कतै पनि, मैले 5% भन्दा बढ्ता राज्यले रोजगारीको अवसर, कुल जनसङ्ख्याको 5% भन्दा बढ्ता रोजगारीको अवसर कतै पनि सिर्जना गर्दैन। नेपालमा झन्डै 3 करोड जनसङ्ख्या पुग्यो, अहिले नेपालमा 6 लाखभन्दा कम मान्छेहरू राज्यको पेरोलमा छन्। भनेपछि नेपालले 2%, त्यही 2-3%कै हाराहारीमा संसारभरि राज्यले रोजगारीको अवसर सिर्जना गर्ने हो। आम मान्छेलाई त निजी क्षेत्रले रोजगारीको अवसर सिर्जना गर्ने हो। भनेपछि त्यो निजी क्षेत्रलाई सङ्कुचित गरेर तपाईँ रोजगारीको अवसर सिर्जना गर्न सक्नुहुन्छ? रोजगारीको अवसर सिर्जना नगरिकन पैसा बाँडेर भोट लिएर नै राज्य कोषबाट पैसा बाँड्ने, कहिले के अरे प्रधानमन्त्री रोजगारका नाउँमा, मुख्यमन्त्री रोजगारका नाउँमा, मन्त्री रोजगारका नाउँमा चाहिँ गर्ने भनेको उहाँहरू रोजगार हुने हो, जनता रोजगार हुने होइन। रोजगार भन्ने हुनको लागि अर्थतन्त्रकै विकास हुन आवश्यक छ, उत्पादनकै वृद्धि आवश्यक छ र त्यसले रोजगारीको अवसर सिर्जना गर्ने, त्यतातिर जानु जरुरी छ।
तपाईँलाई धेरै धन्यवाद।
त्यो डिपार्चर हो।
तपाईँलाई धेरै हस्, तपाईँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरेसँग। उहाँसँगको कुराकानीलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।